म एभरेस्ट गौतम। आज हामी लन्डनको केन्द्रमा नेट ट्रफलगर स्क्वायरमा आयोजना हुने बुद्ध जयन्तीको बारेमा केही छलफल गर्ने प्रयास गरेका छौँ। आगामी मे 12 तारिक लन्डनको केन्द्रमा नेट ट्रफलगर स्क्वायरमा बुद्ध जयन्तीको आयोजना हुँदैछ। बुद्ध जयन्तीको आयोजना बुद्ध फाउन्डेसन युके र कपिलवस्तु समाज युकेले गर्दैछन् र यसलाई सहकार्य गर्नको लागि नेपाली राजदूतावास लन्डन, एनआरएनए, नेपाल टुरिज्म बोर्ड लगायत बेलायतमा रहेका अधिकांश सङ्घ संस्थाहरूले यसलाई पूर्ण सहयोग रूपमा सहयोग गर्ने बताइरहेका छन् भने यो कार्यक्रम सफल बनाउनको लागि बुद्ध फाउन्डेसन युकेले विभिन्न समितिहरू गठन गरी कार्यहरू अगाडि बढाइसकेको जनाएको छ। विगतमा जस्तै यो वर्ष पनि उक्त कार्यक्रममा नेपाली वेशभूषा झल्कने सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिने जनाइएको छ भने नेपालको पर्यटन प्रवर्धन गर्नु कार्यक्रमको अर्को मुख्य उद्देश्य रहेको छ भने भिजिट नेपाल इयर 2020लाई सहयोग पुग्ने, टेवा पुग्ने विश्वास समेत गरिएको छ। बुद्धको जन्मस्थल लुम्बिनीको प्रवर्धन गर्नु, शान्तिको सन्देश दिनु कार्यक्रमको अर्को उद्देश्य समेत रहेको छ भने यो कार्यक्रममा सहभागिताको लागि नेपाली राजदूतावास र बुद्ध फाउन्डेसनले विभिन्न कूटनैतिक नियोगहरूलाई निमन्त्रणा समेत गरिसकेको छ भने उक्त कार्यक्रममा सहयोग गर्नु, सहभागिता जनाउनु तपाईँ र हाम्रो महत्त्वपूर्ण हुन गएको छ। यस अर्थमा पनि महत्त्वपूर्ण हुन गएको छ कि विगतमा जस्तै राष्ट्रिय सरोकारको विषयमा जसरी नेपाल र नेपालीहरूले एक भएर सहभागिता जनाउने गरिरहेका छन्, यो पटक पनि बुद्ध फाउन्डेसन युकेले अपेक्षा गरेको छ। तपाईँहरूको सहयोगले, तपाईँको सहभागिताले बुद्ध फाउन्डेसन युकेलाई अझ हौसला प्रदान हुनेछ र कार्यक्रम आयोजकलाई मात्र होइन, नेपाल र नेपालीको सबैले गौरव गर्ने वातावरण बनोस्। तपाईँहरूको सहभागिताले, तपाईँहरूको सहयोगले उक्त कार्यक्रम अवश्य पनि निकै प्रभावकारी हुने हामीले विश्वास गरेका छौँ। धन्यवाद। नमस्कार।